आजसम्मकै ठूलो काण्डको पर्दाफास गर्दै बालेन सरकार जेनजी आन्दोलन अघि एमाले काङ्ग्रेसको गठबन्धन गर्नेदेखि रविलाई कसरी फसाउने भन्ने सम्मको विषयमा दीपक भट्टको घरमा भएको थियो गोप्य डिल। छानबिन समितिले आज पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिँदै हालसम्मको छानबिनमा देखिएन सुदन गुरुङको कमजोरी, ऋण लिएर सेयर किन्नु अपराध नभएको निष्कर्ष। भारत भ्रमणमा जाँदै रवि लामिछाने भारत जाँदा एमाले काङ्ग्रेसको रुवाबासी, प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्दै रवि। नयाँ प्रतिनिधि सभाको हलबाट प्रधानमन्त्री बालेन शाहले विशेष सम्बोधन गर्ने तयारी, विपक्षीलाई नयाँ संसद भवनबाट नै जवाब दिने बालेनको तयारी। विद्या भण्डारीले मागे अनुसारको पद दिन ओली तयार, ओलीको राजीनामाबारे गलत चर्चा गरिएको महेश बस्नेतको दावी। रवि र बालेनसँग डराएर एमाले र माओवादीसँग गठबन्धन गर्दै गगन, संविधान जोगाउने नाउँमा नाटक मञ्चन गरी पुराना दलहरू नजिकिँदै। बालेन शाहको मनमा पाप छैन, देश बनाउँछु भन्ने पवित्र भावनाले राजनीतिमा आएका हुन् भन्दै गर्जिए चर्चित डाक्टर भोला रिजाल। भोला रिजाल भन्छन्, बालेनले अवश्य देश बनाउँछन्, 5 वर्ष काम गर्न दिनुपर्छ। बालेनले भेट नदिएपछि छटपटिँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। बालेनले भेट नदिएपछि चिन्तित बनेका प्रचण्डले पुराना दल फकाउँदै। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। रवि बालेन नेतृत्वको सरकारले हालसम्मकै सबैभन्दा ठुला बिचौलियाले कहाँ बसेर कसरी सेटिङ मिलाउँथे, कसरी सरकार ढाल्थे, को कसको गठबन्धन गराउँथे भन्ने विषयमा गरिएको गम्भीर पर्दाफास सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, पछिल्लो समय बालेन शाह नेतृत्वको सरकार बने लगत्तै नेपालमा सरकारहरू कसरी बन्थे, कुन कुन बिचौलियाले कहाँ बसेर सरकार बनाउने र ढलाउने षड्यन्त्र गर्थे भन्ने नयाँ तथ्य सार्वजनिक भएको छ। रवि लामिछानेलाई कसरी फसाउने भन्ने षड्यन्त्रदेखि कसको बदनाम गराउन कुन मिडिया परिचालन गर्ने सम्मको षड्यन्त्र हुने गोप्य स्थानको पर्दाफास भएको छ। चर्चित पत्रकार निमकान्त पाण्डेका अनुसार बिचौलिया दीपक भट्टको घरमा यी सबै षड्यन्त्रहरू हुने गर्थे। निमकान्त पाण्डेका अनुसार ओली र शेरबहादुर देउवाको गठबन्धनदेखि रवि लामिछानेको गृहमन्त्री पदबाट बहिर्गमन, पक्राउ, धरोटी र रिहा, पुनः पक्राउ लगायतका सम्पूर्ण षड्यन्त्र बिचौलिया दीपक भट्टकै घरमा भएको निमकान्त पाण्डेले बताएका छन्। बालेन शाह नेतृत्वको सरकारले यसलाई विशेष रूपमा अनुसन्धान गर्दै सम्पूर्ण फेहरिस्त जनताहरूसँग ल्याउने गरी अनुसन्धान गरिरहेको समेत निमकान्त पाण्डेले बताएका छन्।
ठुलो काण्डको पर्दाफास हुँदैछ दर्शक, नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस्। बिचौलियाहरूले देशलाई कहाँ पुर्याएका रहेछन्, कसरी दोहन गरेका रहेछन् भन्ने कुरा बालेन नेतृत्वको सरकारले केही दिनभित्रै सार्वजनिक गर्दैछ। बिचौलिया दीपक भट्टकै घरबाट यस्ता योजनाहरू सार्वजनिक भएका छन्। शेरबहादुर देउवा र केपी ओलीलाई समीकरणमा जोड्ने बेला अथवा प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध मुद्दाहरू चलाउने योजना बनाउने बेलासम्मका सबै फेरिस्तहरू लिखित रूपमै बिचौलियाकै निवासबाट बरामद भएका छन्।
त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको छानबिन समितिले आज प्रत्यक्ष रूपमा भेटेर सुदनको बयान लिने भएको छ। 3 सदस्यीय छानबिन टोलीले प्रारम्भिक छानबिन गर्दा सुदन गुरुङले लिएको सेयर ऋण बापतको रकमबाट लिएकाले ऋण लिएर सेयर किन्नु अपराध नभएको निष्कर्ष छानबिन समितिले निकालेको छ। आज सोही विषयमा पूर्व गृहमन्त्री सुदन गुरुङसँग प्रत्यक्ष बयान लिएपछि अनुसन्धान प्रतिवेदन समितिले प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नेछ। यदि सो समितिले पूर्व गृहमन्त्री सुदन गुरुङलाई क्लिन चिट दिएको खण्डमा पुनः सुदन गुरुङ नै गृहमन्त्री हुने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी साता भारत भ्रमणमा जाने भएका छन्। भारतको उच्च स्तरीय नेतृत्वसँग समेत भेट हुने गरी रवि भारत जान लागेका हुन्। रवि लामिछानेले भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय विदेश मन्त्री एस जयशङ्कर र भाजपाका अध्यक्ष लगायत उच्च पदस्थ पदाधिकारीसँग भेट गर्ने तयारी गरेका छन्। बालेन शाहको भारत भ्रमणको तारतम्य मिलाउन पनि रवि लामिछाने भारत जान लागेको चर्चा चलेको छ। रवि लामिछानेसँगै पत्नी निकिता पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य र रवि लामिछानेका स्वकीय सचिव दीपक बोहरा समेत उक्त भ्रमण टोलीमा रहनेछन्।
त्यस्तै प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको नयाँ संसद भवनबाट देशवासी र सांसदहरूलाई सम्बोधन गर्ने भएका छन्। हाल बैठक बसिरहेको प्रतिनिधि सभाको हल वैकल्पिक रहेकाले आधिकारिक प्रतिनिधि सभाको भवनबाट बालेनले देशवासी र सांसदहरूलाई सम्बोधन गर्ने भएका हुन्। बजेट भाषण नै नयाँ प्रतिनिधि सभाको हलबाट गरिने भएकाले बालेनले सोही भवन मार्फत आफ्ना योजना, नीति तथा कार्यक्रम सांसदहरूसँग सवाल जवाफ र आगामी 5 वर्षसम्म सरकारले गर्न लागेको सम्पूर्ण काम कारबाहीको बारेमा देशवासीलाई बताउने बताइएको छ। त्यस्तै नेकपा एमाले भित्र बढ्दै गएको आन्तरिक विवादको विषयमा महेश बस्नेतले मुख खोलेका छन्। महेश बस्नेतका अनुसार विद्यादेवी भण्डारीले मागे अनुसारको पद दिएर ओलीलाई अध्यक्षमा नै रहने गरी पार्टी पुनर्गठन गर्ने तयारी गरिएको छ। भर्खरै महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएको कारण विशेष महाधिवेशनको अर्थ नरहेकाले पूर्व राष्ट्रपतिलाई मागे अनुसारको पद दिएर केपी ओली नै अध्यक्ष बन्ने गरी पार्टी पुनर्गठन हुने महेश बस्नेतले बताएका छन्। मिडियामा आए जसरी कसैले ओलीको राजीनामा नमागेको समेत महेश बस्नेतले स्पष्ट पारेका छन्। त्यस्तै बालेन शाह नेतृत्वको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईसँग हायल कायल बनेका विपक्षी तथा साना दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध गठबन्धन गर्ने भएका छन्। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस, ओली नेतृत्वको नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपा बीच गठबन्धन गर्ने सहमति भएको हो। पटक पटक विपक्षी दलका सांसदहरूबीच भएको छलफलमा बालेन नेतृत्वको सरकारसँग नझुक्ने गरी वैकल्पिक गठबन्धन बनाउने सहमति भएको छ। जुन बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी असफल बनाउन सकिन्छ भन्ने विषयमा समेत छलफल भएको थियो। यता पटक पटक बालेन शाहसँग भेट गर्न चाहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बालेनसँग भेट नभएपछि आक्रोश पोखेका छन्। प्रधानमन्त्रीसँग भेट हुन नपाएको आक्रोश उनीहरूले विभिन्न सार्वजनिक मञ्चमा पुगेर गरिरहेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रचण्डले पटक पटक बालेन शाहसँग भेट गर्न समय मागे तापनि बालेन शाहले आन्तरिक व्यस्तता देखाउँदै प्रचण्डसँगको भेट अस्वीकार गरेका थिए। सोही कारण पनि पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड बालेन शाहसँग निकै आक्रोशित बनेका छन्। त्यस्तै सुदन गुरुङ विरुद्ध समाचार लेखेर चर्चामा आएका जनास्था.कमका सम्पादक किशोर श्रेष्ठको एक अडियो सामाजिक सञ्जालमा भाइरल हुँदा पक्ष विपक्षमा बहस भएको छ। एक चिनिया नागरिक जस्ता सुनिने व्यक्तिसँग किशोर श्रेष्ठले गरेको फोन संवादमा सुदन गुरुङलाई कसरी फसाउने, सुदनका बारेमा कस्तो समाचार लेख्ने भन्ने विषयमा छलफल भएको देखिन्छ। यद्यपि उक्त संवादमा सम्पादक किशोर श्रेष्ठ कम बोलेका छन् भने चिनिया जस्ता देखिने व्यक्ति धेरै बोलेका छन्। उनले सुदन गुरुङको बारेमा समाचार सम्प्रेषण गरेर राम्रो गरेको र अब उपरान्त पनि सुदन गुरुङको बारेमा नराम्रो हुने गरी समाचार सम्प्रेषण गर्न आग्रह गरिरहेका छन्। त्यसबापत किशोर श्रेष्ठलाई अमूल्य उपहार दिनेसम्मको प्रलोभन ती चिनिया जस्ता सुनिने नागरिकले दिएका छन्। फोनमै आफ्नो केही मानिसहरू भेट्न आउने, केही रकम दिने र रक्सी समेत दिने समेत उनले उक्त अडियोमा बताएका छन्। उक्त अडियो सार्वजनिक भएसँगै किशोर श्रेष्ठले आफूलाई फसाउन खोजिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। त्यस्तै उपसभामुख रुबी कुमारी ठाकुरले दाइजो प्रथा र बालविवाह विरुद्ध निरन्तर लडिरहने बताएकी छन्। उपसभामुख रुबी कुमारी ठाकुरले मधेस क्षेत्रमा जरा गाडेर बसेको दाइजो प्रथा र बालविवाह विरुद्ध निरन्तर सङ्घर्ष जारी राख्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले आयोजना गरेको बालविवाह तथा दाइजो प्रथा उन्मूलन कार्यक्रममा बोल्दै उनले यस्तो कुरीति मधेसबाट मात्र नभई देशबाटै अन्त्य गर्नुपर्ने बताएकी छन्। उपसभामुख ठाकुरले छोरीहरूलाई बोझको रूपमा हेर्ने लैङ्गिक विभेदकै कारण बालविवाह हुने गरेको उल्लेख गर्दै मधेसी समाजले छोरीलाई सम्मान गर्न सिक्नुपर्ने समेत बताएकी छन्। उनले माता सीताको जन्मभूमिमा छोरी जन्मिनु सौभाग्यको विषय भएको भन्दै छोरी जन्मिँदा दुखी नहुन अभिभावकहरूलाई आग्रह गरेकी छन्। उनले दाइजो प्रथा र बालविवाहका कारण वैवाहिक जीवनमा विखण्डन आउने गरेको बताउँदै पछिल्लो समय किशोर किशोरीहरू घरमै छोडेर हिँड्ने प्रवृत्ति बढेको प्रति समेत चिन्ता व्यक्त गरेकी छन्।